उताबाट त कहिले पनि फोन आउँदैन, मैले नै मेसेज गर्ने, मैले नै फोन गर्ने हो। मैले फोन मेसेज गर्दा पनि खासै सकारात्मक प्रतिक्रिया आउँदैन। त्यो हिसाबले गर्दाखेरि मैले पनि किन डिस्टर्ब गर्नु भन्ने जस्तो फिल हुन्छ क्या मलाई।
भन्छन् नि हो।
शङ्का नै हो मेन कुरा त। शङ्का पनि के कुरामा शङ्का गर्ने भन्ने हुन्छ, कति कुरामा शङ्का गर्ने भन्ने कुरा हुन्छ। छोराछोरी छोडेर, बुढा छोडेर अन्त दुई तिन ठाउँमा हिँडेका महिलाहरू पनि हामीले यही समाजमा देखेकै छौँ होइन, नदेखेका होइन। अब पुरुषहरू पनि अब बुढी हुँदा हुँदै यताउता गरेर होइन दुनियाँदारी हिँडेर दुई तिनटी घरमै ल्याएर राखेको र मिलाएर राखेको पनि देखाएको छौँ, झगडा पारेर राखेको पनि देखाएको छौँ।
वर्षाजीसँग सम्बन्ध चाहिँ के हो तपाईँको?
उहाँ मेरो कम्पनीमा काम गर्नुहुन्छ, उहाँ डान्सर हो, राम्रो नाच्नुहुन्छ। उहाँसँग बेला बेला म पनि नाच्नुपर्ने अवस्था आउँछ, म नाच्छु, त्यही नै हो। अरू देखाउनको लागि होइन, मैले आफ्नो काम गर्ने हो, त्यो मेरो कामै त्यही भएको कारणले गर्दाखेरि अब मैले रोदी क्लबमा पनि नाच्नै पर्ने हुन्छ होइन।
नाच्ने।
अब आउनुहुन्छ हाम्रो पाहुनाहरू देश विदेशबाट आउनुहुन्छ जुनकिरीमा, अब ल भाइको डान्स हेरौँ, यो बहिनीसँग हेरौँ, त्यो बहिनीसँग हेरौँ भन्नुहुन्छ। अब नाच्दाखेरि त्यही क्लिप्सहरू चाहिँ अब हामीले टिकटकतिर अब पेजतिर आउने भएको कारणले गर्दा त्यही भाइरल हुन्छन् अनि मान्छेहरूले त्यसरी शङ्का लिनुहुन्छ। तर त्यस्तो केही होइन, यो एउटा काम हो, कामको यो हिसाबमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको अब केही समय अगाडि र अहिलेको के छ, तपाईँले के फरक पाउनु भएको छ? अहिले तपाईँ सिङ्गल हुनुहुन्छ होइन?
हजुर
हामीसँग कुराकानीका लागि लोकदोरी गायक शंकर क्षेत्री हुनुहुन्छ। नमस्कार है, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई।
के छ तपाईँको खबर, अहिले के हुँदैछ?
मेरो एकदम ठिकठाक छ, अलिकति हतार हतार पनि छ। अब तपाईँको प्रश्न अलिक छिटो छिटो सोध्नुहोस् है।
अनि के छ, अलि लामो समय पछि तपाईँ मिडियामा सायदै आउनु भएको जस्तो लाग्यो, कहाँ हराउनु भएको थियो? मिडियाले नखोजे हो कि तपाईँले चाहिँ नखोजेको हो कि के हो खासमा?
होइन, आउन त म आइरहेकै छु। अब अहिले पछिल्लो समय मिडियाकर्मी साथीहरू अलिकति राष्ट्रिय हाम्रो उता सिंहदरबारतिरै व्यस्त हुनुहुन्छ जस्तो पनि लाग्छ एउटा कुरा मलाई। अनि अर्को कुरा चाहिँ म पनि अलिकति व्यस्त व्यस्त, अब तपाईँलाई थाहा छँदैछ शंकर क्षेत्री भनेको व्यस्त हुने मान्छे नै हो। अनि अलिकति इन्टरभ्यूतिर चाहिँ अलिकति टाइम दिन भ्याइरहेको थिएन, अनि आज अलिकति तपाईँहरूसँग भेटघाट गर्ने मौका जुर्यो, खुसी छु म।
के छ शंकर क्षेत्रीले आफूले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ जनता सामु, दर्शक सामु चाहिँ?
अब मैले आफूले आफूलाई चिनाउँदै एउटा कलाकार र प्लस व्यवसायीको हिसाबले चिनाउन चाहन्छु होइन। अब कलाकारितामा मैले मोडलिङ, अब अभिनय, गीतहरू गाउनेदेखि लिएर सबै गरिरहेको छु। पछिल्लो समय ऱ्याम वाकमा पनि अब फर्स्ट रनर अप अस्ति भर्खर भएँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र अब व्यवसायको हिसाबमा चाहिँ मेरो जुनकी रोदी क्लब दरबारमार्ग छ, त्यही बेला मैले व्यवसाय गरिरहेको कारणले गर्दाखेरि व्यवसायी पनि भन्न रुचाउँछु।
के छ शंकर क्षेत्री चाहिँ बेला बेलामा चर्चामा आइराख्नु पर्ने मान्छे भनेर चाहिँ जुन तपाईँलाई भन्छन् क्या दर्शकहरूले, के हो यो साँचो हो?
चर्चामा आइराख्नु पर्ने मान्छे होइन कि चर्चामा आइराख्ने मान्छे चाहिँ हो होइन। चर्चामा अब त्यसै
सस्तो लोकप्रियताको लागि शंकर क्षेत्री जे गर्न पनि तयार भन्छन् क्या, के हो?
छैन, अहिलेसम्म जे पाए त्यही गरेको छैन होला शंकर क्षेत्रीले होइन। अब तपाईँहरूसँग भेटघाट हुन्छ, अब यसरी कुराकानी गरौँ भनेपछि कुराकानी गरिन्छ, त्यति नै हो। जे पाए त्यही गर्दै त मैले कहिले पनि हिँडेको छैन।
कहिले अब शंकर क्षेत्रीको कोसँग नाम जोडिरहेको हुन्छ, कहिले कोसँग हुन्छ, र अब
जोड्नुहुन्छ साथीहरूले, जोडिदिनुहुन्छ होइन। अब मैले जोड्ने कुरा होइन त्यो, अब त्यो त बाहिर आएका हल्लाहरू हो
तपाईँ नाच्नुहुन्छ नि त, त्यो नाचको आधारले पनि तपाईँलाई के छ त्यो जोड्ने हो कि के हो खासमा?
होइन। अब यस्तो मैले भनिसकेँ, एउटा कलाकार भएपछि नाच्नु पर्यो, अभिनय गर्नु पर्यो होइन। अब त्यहाँतिर अनेक सिनहरू गर्नुपर्ने हुन्छ। अब त्यही कुरालाई चाहिँ अलिकति हाइलाइटमा चाहिँ बङ्गाइन्छ। अब त्यो एउटा के भन्छ त्यस्तो त्यति गर्नु पनि पर्छ अलिअलि होइन। अलिअलि बाङ्गो टिङ्गो नगरिकन चल्न पनि चल्दैन, त्यो हिसाबले पनि हो, त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
तपाईँले कसैलाई देखाउनको लागि हो कि त्यो भनौँ न कोहीसँग नाच्ने?
देखाउनको लागि होइन, मैले आफ्नो काम गर्ने हो, त्यो मेरो कामै त्यही भएको कारणले गर्दाखेरि अब मैले रोदी क्लबमा पनि नाच्नै पर्ने हुन्छ होइन। अब आउनुहुन्छ हाम्रो पाहुनाहरू देश विदेशबाट आउनुहुन्छ जुनकिरीमा, अब ल भाइको डान्स हेरौँ, यो बहिनीसँग हेरौँ, त्यो बहिनीसँग हेरौँ भन्नुहुन्छ। अब नाच्दाखेरि त्यही क्लिप्सहरू चाहिँ अब हामीले टिकटकतिर अब पेजतिर आउने भएको कारणले गर्दा त्यही भाइरल हुन्छन् अनि मान्छेहरूले त्यसरी शङ्का लिनुहुन्छ। तर त्यस्तो केही होइन, यो एउटा काम हो, कामको यो हिसाबमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको अब केही समय अगाडि र अहिलेको के छ, तपाईँले के फरक पाउनु भएको छ? अहिले तपाईँ सिङ्गल हुनुहुन्छ होइन?
हजुर सोचौँ, आशा गरौँ निकट भविष्यमा छिटो हुनेछ।
एकजना स्पेसल पर्सनसँग तपाईँको नाम जोडिएको थियो नि, तपाईँको स्पेसल पर्सन
मैले स्पेसल भनेर भनेको छैन, अब सबै मिडियाले स्पेसल बनाइदिनु भयो, मैले कसैलाई पनि अहिलेसम्म स्पेसल भनेको छैन।
वर्षाजीसँग सम्बन्ध चाहिँ के हो तपाईँको?
उहाँ मेरो कम्पनीमा काम गर्नुहुन्छ, उहाँ डान्सर हो, राम्रो नाच्नुहुन्छ। उहाँसँग बेला बेला म पनि नाच्नुपर्ने अवस्था आउँछ, म नाच्छु, त्यही नै हो। अरू के भने उहाँ कर्मचारी, म त्यहाँको सञ्चालक।
सम्बन्ध केही छैन
त्यही त, उहाँ कर्मचारी, म सञ्चालक, त्यो पनि एउटा सम्बन्ध हो कम्पनीभित्र।
भनेपछि अब जुन यो मिडियामा आएको हल्ला यो अफवाह मात्र हो।
एकदम अफवाह, मेरो कसैसँग सम्बन्ध छैन अहिलेसम्म। मेरो भ्याकेन्सी खाली छ, कसैले मलाई मन पराउनु भयो भने कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
कसैसँग तपाईँको नाम जोडिएकै कारणले गर्दा सम्बन्ध बिग्रेको हो?
होइन, सम्बन्ध बिग्रिसकेपछि बरु हल्लाहरू आएका हुन्, कसैसँग हल्ला भएर सम्बन्ध बिग्रेको होइन।
शङ्काकै कारणले गर्दा चाहिँ सम्बन्ध बिग्रिने गर्दछन् भन्छन् नि, हो?
शङ्का नै हो मेन कुरा त। शङ्का पनि के कुरामा शङ्का गर्ने भन्ने हुन्छ, कति कुरामा शङ्का गर्ने भन्ने कुरा हुन्छ। अनावश्यक कुराहरूमा जब शङ्काहरू आउन थाल्छन् विश्वास हुँदैन होइन। व्यवहारिक कुराहरू, घरभित्रको कुराहरू भयो, रिलेसनका कुराहरू भयो, धेरै शङ्का भन्नाले धेरै क्षेत्र हुन्छ होइन।
भनेपछि शङ्करजीले पनि शङ्का गर्नुहुन्थ्यो, उहाँ म्यामले नि गर्नुहुन्थ्यो, के हो यो?
कति कुरा मैले गरेँ होला, कति कुरा उनीहरूले गरे होला नि, त्यही भएर मिलेन कुरा।
ए
तर कसले बढी गर्यो कसले गलत कुरामा गर्यो भन्ने कुरा चाहिँ त्यो हामीलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन।
अनि के छ अब छोरीलाई चाहिँ हेरचाह तपाईँबाट के छ, एउटा बुबाको भूमिका निभाइराख्नु भएको छ तपाईँले?
बुबाको भूमिका मैले जति निभाउनु पर्ने त्यति मैले आफ्नै त्यो बाध्यताले गर्दा निभाउन पाइरहेको छैन एउटा कुरा। अझ म त धेरै नै गर्न चाहन्छु आफ्नो बच्चालाई, तर त्यसो भन्दै म साइलेन्स बसेको पनि होइन होइन। तर बच्चासँग मेरो प्रत्यक्ष कुराकानी नहुने भएको कारणले गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ। मैले फोन गर्दा म्यासेज गर्दा उनीहरूलाई डिस्टर्ब हुन्छ कि भनेर पनि मैले सोच्नुपर्ने हुन्छ होइन। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति मैले चाहेको अनुरूप म अगाडि बढ्न पाइरहेको छैन। तर पनि बच्चाप्रति माया जहिले पनि छ र परेको खण्डमा र उताबाट केही कुराहरू आएको खण्डमा म त्यसको लागि एक्सन लिन जहिले पनि तयार छु।
तपाईँ आफैले हेरचाह गरेर आफैले राख्न पनि तयार हुनुहुन्छ।
म एकदम तयारी छु। मैले त्यो कोसिस पनि गरेको, म आफै राख्छु भनेर। अब उताबाट नदिने भनिसकेपछि अब मैले पनि बलजफ्ती गरिनँ, सहमतिमै अगाडि बढिरहेको छु।
कुनै समय चाहिँ तपाईँले चाहिँ बच्चाको वास्ता गरेन भन्ने जुन मिडियाहरूमा आएको थियो नि त कुरा, त्यस कारणले गर्दा मैले सोधेँ तपाईँलाई।
वास्ता गरेन भन्नाले यस्तो हुँदो रहेछ, आफूसँग नभइसकेपछि अब हुन त यो सुन्दा अलिकति तितो लाग्छ, तर आफूसँग हुँदाखेरि र नहुँदामा फरक पर्दो रहेछ। हामीले चाहेर पनि कतिपय अवस्थामा वास्ता गर्न सकिँदो रहेनछ, किनकि ऊ त आफूसँग छैन, उसले फोन चलाउँदैन, उसँग फोन हुँदैन, उसले डाइरेक्ट मलाई फोन गर्दैन, मैले फोन गर्दा डाइरेक्ट उसँग कुरा गर्न पाउँदिनँ। त्यो हिसाबले गर्दा र मैले जोसँग मेरो कटअप भइसक्यो ऊ मान्छेलाई पटक पटक फोन गरिरहँदा, मैले म्यासेज गरिरहँदाखेरि उसले के फिल गर्छ भन्ने पनि मैले बुझ्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि निरन्तर कन्ट्याक्ट चाहिँ हुँदैन।
छोरीसँग कुरा नभएको कति समय भयो?
भयो होला 2-3 महिना जति।
2-3 महिना जति भइसक्यो।
हजुर,
भनेपछि तपाईँले चाहिँ फोन गर्न नचाहनु भएको हो कि उताबाटै फोन नआयो कि के हो?
उताबाट त कहिले पनि फोन आउँदैन, मैले नै म्यासेज गर्ने, मैले नै फोन गर्ने हो। मैले फोन म्यासेज गर्दा पनि खासै सकारात्मक प्रतिक्रिया आउँदैन। त्यो हिसाबले गर्दाखेरि मैले पनि किन डिस्टर्ब गर्नु भन्ने जस्तो फिल हुन्छ क्या मलाई।
भनेपछि अहिलेसम्म छोरीसँग पनि छोरीको आमासँग पनि कुराकानी भएको छैन।
अहिलेसम्म नभएको त होइन, बेला बेला त हुन्छ बिच बिचमा, तर निरन्तर रूपमा चाहिँ हुन पाएको छैन।
भनेपछि अब जुन जिन्दगीलाई अगाडि बढाउनको लागि चाहिँ निकै गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ। जुन आफ्नो घरबार, पहिलो घरबार बिग्रिसकेपछि भन्छन् नि छोरा मान्छेको हकमा त त्यो रहँदैन होला।
अब यस्तो हो, अब गाह्रो सोचे गाह्रो, सजिलो सम्झे सजिलो भने जस्तो हो होइन। मान्छे छोराछोरी छोडेर, बुढा छोडेर अन्त 2-3 ठाउँमा हिँडेका महिलाहरू पनि हामीले यही समाजमा देखेकै छौँ होइन, नदेखेका होइन। अब पुरुषहरू पनि अब बुढी हुँदा हुँदै यताउता गरेर होइन दुनियाँदारी हिँडेर 2-3 घरमै ल्याएर राखेको र मिलाएर राखेको पनि देखाएको छौँ, झगडा पारेर राखेको पनि देखाएको छौँ। यो अब कसले कुन कुरालाई कसरी लिन्छ, कसरी व्यवहार गर्छ भन्नेमा पनि भर पर्छ होला। तर भइरहेको चिज बिग्रिएर अर्को नयाँ फेरि सिर्जना गर्न अलिकति गाह्रो त हुन्छ नै।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने सबैले सकारात्मक सोचौँ, सकारात्मक बुझौँ होइन। सबैले माया गर्नु भएको छ, अझै माया गर्नुहोस्, नराम्रो कमेन्ट नगर्नुहोस्। मेरो जुनकी रोदी क्लबमा आइदिनुहोस्, खाइदिनुहोस्, नाचिदिनुहोस्, गाइदिनुहोस् र सधैँभरि सही सोच्नुहोस् र राम्रो गर्नुहोस्। सबैलाई शुभकामना, जय जय होस् भन्न चाहन्छु।